मेरो युट्युब च्यानलमा स्वागत छ है, एसटिआर ब्लग 100मा।
यो चाहिँ सबै नेपालीहरूमाझ पुग्न पर्ने एकदम जरुरी आवश्यकता पनि छ।
हजुर हजुर
र तपाईँको माल्टा, पोल्यान्ड, पोर्चुगलको लागि धेरै ठाउँमा पैसा 1-1.5 लाख, 1-1.5 लाख गुमाइसकेका थिएँ कि फलानु त 20 वर्षदेखि पठाइरहेको दलाली हो त।
हजुर हजुर। ए हजुर हजुर।
एकदम सचेत हुन के आवश्यक छ भन्दाखेरि चाहिँ हामीले इन्टरभ्यू दिन जाँदाखेरि हामी सबैजनाले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के रहेछ भन्दाखेरि विदेशतिर लाग्छु भन्नेलाई चाहिँ यसको त पुरा रुखबाट पात टिपिरहेको छ होला भन्ने चाहिँ गरेर होइन।
हजुर हजुर। 5 किलोमिटर यहाँ रोमानिया आउने चाहिँ अझै नयाँ नयाँ साथीहरू धेरै हुनुहुन्छ होइन। हेलो सर, हजुरलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है, एसटिआर ब्लग 100मा। हजुरको शुभ नाम भन्नुहोस् न त यहाँ दर्शकहरूलाई।
हजुर धन्यवाद। नमस्ते सबैजनालाई। मेरो नाम लीलाधर विश्वकर्मा। म चाहिँ बुटोल नेपालदेखि र हाल चाहिँ रोमानिया।
हजुर हजुर। अनि सर हजुर चाहिँ रोमानिया आउनको लागि कति महिना कुर्नुभयो त? हजुरको प्रोसेस चाहिँ कति महिनापछि भयो? यहाँ आइपुग्न चाहिँ कति समय लाग्यो?
मेरो चाहिँ तपाईँको भन्न पर्दाखेरि अराउन्ड 10-11 महिना चाहिँ लाग्यो यहाँसम्म आउनुको लागि।
हजुर हजुर, 10-11 महिना।
हजुर।
अनि हजुरको जस्तो प्रोसेस गर्दाखेरि कतिपय साथीहरूको डाइरेक्ट वर्क पर्मिट आउँछ होइन, कतिपय साथीहरूको अफर लेटर आउँछ। अनि त्यो मामलामा चाहिँ हजुरको के आयो त, कागजपत्रको मामलामा, डकुमेन्टको मामलामा चाहिँ?
मेरो चाहिँ यो वैदेशिक रोजगारको लागि फर्स्ट अफ अल त म इन्ट्रेस्टेड थिएन होइन।
हजुर हजुर हजुर।
अब समय परिस्थिति अनि नेपालको अनुकूल प्रतिकूल हाम्रो राजनीतिक कारण र अर्थतन्त्र ह्रासदेखि लिएर विविध कारणले चाहिँ हामी नेपालीहरू यहाँ विदेश आउन बाध्य भएका छौँ र त्यसको लागि अलिकति दुखित पनि छु म।
हाम्रो राजनीतिक हाम्रो हजुर हो हो हजुर हजुर हजुर
अब संयोगले चाहिँ प्रोसेस गरेको तपाईँको प्रश्नतिर म केन्द्रित भएँ।
हजुर हजुर
प्रश्नको लागि धन्यवाद।
हजुर
यो चाहिँ सबै नेपालीहरूमाझ पुग्न पर्ने एकदम जरुरी आवश्यकता पनि छ।
हजुर हजुर
र फर्स्टमा चाहिँ मैले तपाईँको प्रोसेस गरेको एक महिनापछि अफर लेटर आयो।
हजुर हजुर
अनि अफर लेटर आइसकेपछि 50,000 रुपियाँ चाहिँ म्यान पावर कम्पनीको ऊ अनुसार नियमअनुसार 50,000 रुपियाँ पे गरेँ।
हजुर नियमअनुसार। हजुर हजुर
अनि त्यसपछि त्यहाँ चाहिँ कुराकानी गर्दाखेरि मैले पहिले नै कुरा गरिसकेको थिएँ।
हजुर हजुर
बिचमा चाहिँ पैसा वर्क पर्मिट देखि लिएर सबै एभ्रिथिङ हुँदासम्म बिचमा चाहिँ म कुनै पैसा दिँदैन।
हजुर हजुर
अनि र अब यसमा चाहिँ सम्भव छ भने तपाईँले प्रोसेस गर्नुहुन्छ भने गर्नुहोस्, नत्र अब त्यो 1 लाख 2 लाख 4 लाख बिचमा मागेर चाहिँ जति मैले दुःख पाएँ अहिलेसम्म त्यो चाहिँ म गर्न सक्दैन भनेर भने म।
हजुर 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 हजुर
अनि त्यसपछि फेरि मैले त्योभन्दा अगाडि पनि मैले फेरि तपाईँको माल्टा, पोल्यान्ड, पोर्चुगलको लागि धेरै ठाउँमा पैसा 1-1.5 लाख 1-1.5 लाख गुमाइसकेको थिएँ कि।
हजुर हजुर। ए हजुर हजुर
र विशेष गरी हामी चाहिँ यो दलाली मार्फत हामीहरू गाउँघरको हुन्छ नि, गाउँघरको होस् या सहरको होस्, ए फलानु त 20 वर्षदेखि पठाइरहेको दलाली हो त, उसले त यस्तो राम्रो ठाउँमा पठाउँछ, जानै पर्छ।
हजुर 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 हजुर
हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एउटा मान्छेको पछाडि लागेर हामी हिँडिरहेको हुन्छौँ, जो कि त्यो मान्छेभन्दा बौद्धिक मान्छे हामी स्वयं आफै छौँ।
पछाडि लागेर। हजुर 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 हजुर
र हामीले चाहिँ डाइरेक्ट कुन म्यान पावर अनि कस्तो म्यान पावर रजिस्टर्ड हो कि होइन, अनि तपाईँको खास सिस्टम अनुसार कुनै पनि म्यान पावर वैधानिक हो भने नर्मल्ली 1-2 करोड रुपियाँ समथिङ जम्मा गरेको हुनुपर्छ भनेर भन्ने मैले चाहिँ सुनेको छु है।
हजुर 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 जम्मा रहेको हुनुपर्छ।
यो चाहिँ मैले ऊ देखेको छैन।
हजुर हजुर।
र तपाईँको त्यत्रो रकम जम्मा गरेर वैधानिक रूपमा आएको म्यान पावरहरूले चाहिँ राम्रो काम गर्दो रहेछ।
अँ
हेर्नुहोस्, तपाईँको म्यान पावरको नाममा यो एजेन्सी पावर एजेन्सी पावर भनेर चाहिँ नेपालमा अहिले बहुत बहुत छ्यापछ्याप्ती छ। अनि त्यस्तो ठाउँमा चाहिँ हाम्रो त्यो दलबहादुरहरूले चाहिँ गएर सम्पर्क राखिदिने, अनि 1 वर्ष टाइम 2 वर्ष टाइम वेस्टेज गराइदिने, अनि त 1 लाख चाहियो 1.5 लाख चाहियो अनि भनेर नेपालीहरूलाई चाहिँ एकदम बित्ताएको छ।
छ्यापछ्यापै छ। हजुर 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 हजुर।
योदेखि सबैजना चाहिँ सचेत हुनुहोला होइन।
एकदम बिताएको छ। हजुर हजुर।
अनि विशेष गरी तपाईँहरू यदि विदेश जान नै पर्ने हो भनेपछि डाइरेक्ट आफै म्यान पावरमा जानुहोस्, त्यसपछि म्यान पावरसँग डाइरेक्ट कुराकानी गर्नुहोस्, ओनरसँग कुराकानी गर्नुहोस्, अनि त्यसै आएपछि सजिलो हुँदो रहेछ।
हजुर
र मेरो हकमा चाहिँ 1 महिनापछि अफर लेटर आयो।
हजुर हजुर
अनि तपाईँको अफर लेटर पछि मैले कुनै पनि केही दिन परेन। अनि अराउन्ड 9 महिना 8 महिनापछि चाहिँ मेरो वर्क पर्मिट आयो।
हजुर हजुर
र वर्क पर्मिट आइसकेपछि नियमअनुसार चाहिँ न्यु दिल्ली एम्बेसीमा जानु पर्दो रहेछ।
हजुर हजुर
र त्यहाँ गएर तपाईँको 3 दिनमा त्यहाँ पनि तपाईँको के हुँदो रहेछ भन्दाखेरि तपाईँको त्यहाँ गइसकेपछि पनि दलबहादुर पनि फेरि होइन, त्यहाँ पनि हेर्नुहोस् एकदम सचेत हुन के आवश्यक छ भन्दाखेरि त्यहाँ गइसकेपछि ए हामीहरूले भनेको होटेलमा बस्ने हो, 2 रातको 3000 आइसी, ल हेर्नु 2000 आइसी दिल्लीमा गइसकेपछि।
हजुर ए हजुर। उहाँ दिल्ली, रोमानिया एम्बेसी दिल्लीमा। हजुर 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 हजुर।
अनि फेरि त्यहाँ गइसकेपछि अनि ए अटो भाडा प्रत्येक व्यक्तिले 100-100 रुपियाँ दिनुपर्ने होटेलसम्म जानको लागि। तर त्यहाँ के रहेछ भन्दाखेरि 3जना बसे पनि 100 रुपियाँ रहेछ, 5जना बसे पनि 100 रुपियाँ रहेछ।
हजुर हजुर हजुर
तर त्यहाँ त्यो दलबहादुरले 100-100 रुपियाँ हामीसँग असुल गर्यो क्या।
हजुर। उसले उठाएको छ, उठाएको छ।
अनि हामीलाई चाहिँ भन्दाखेरि के भन्यो भन्दाखेरि ए
100 रुपियाँ फेरि आइसी होला है?
आइसी।
आइसी इन्डियामा त इन्डियन करेन्सी।
अनि तपाईँको उहाँ गइसकेपछि अनि फेरि होटेलमा गएपछि त lodging fooding everything is okay, fantastic wonderful don't worry भनेर पुरा माटोले भन्यो होइन।
हजुर अँ
सरी यसको लागि है गर्नु होला।
हजुर हजुर, ठिकै छ ठिकै छ।
अनि त्यसपछि भनिसकेपछि तपाईँको गएर खाना खान जाँदाखेरि त कस्तो खाना छ, ए दाल अलिकति यसो यसो खायो बास सक्यो, एउटा अन्डा।
एउटा
ल हेर्नुहोस् त्यत्रो पैसा तिरिसकेपछि, त्यति धेरै पैसा तिरिसकेपछि उसले भनेअनुसार गरेको थिएन।
पैसा तिरिसकेर। हजुर हजुर।
अनि त्यसपछि अझ मेरो त होटलको त्यो सञ्चालकसँग एकछिन डिस्कस पनि पऱ्यो।
डिस्कसै भयो। हजुर हजुर
संयोगले फेरि के रहेछ भन्दाखेरि डिस्कस पऱ्यो, हिन्दी मलाई चाहिँ त्यति टोटली नआउने, अनि मलाई चाहिँ जे भए पनि अब चटपटे खालको आफूलाई आफ्नो व्यवसाय चलाउने इङ्ग्लिस भाषा चाहिँ मसँग थियो, गटगटा लाएर दिएँ।
हजुर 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 हजुर। नआउने। हजुर हजुर हजुर।
त्यसपछि अब भोलिपल्ट त्यो गटगटा दिँदाखेरि त्यहाँ चाहिँ 4-5 जना त्यहाँको मान्छेहरू थियो होइन। त्यो इङ्ग्लिसमा बोलेको कारणले, तिनीहरूसँग डिस्कस गरेको कारणले भोलिपल्ट चाहिँ जहाँ हामी एम्बेसीमा गइयो, एम्बेसीमा गएपछि फर्स्टमा त मेरो टर्न, सबलाई छानी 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 मलाई लग्यो।
हजुर हजुर हजुर। सुरुमै हजुर। ए हजुरको। हजुर हजुर
अनि त्यसपछि इन्टरभ्यू फेस गरायो होइन, अनि गएँ इन्टरभ्यू दिएँ आएँ।
हजुर हजुर
अनि तपाईँको सुनेअनुसार रोमानिया एम्बेसीमा जाँदाखेरि तपाईँको 2 नम्बर र 6 नम्बर चाहिँ एकदम लक्की नम्बर भनेर भन्ने हाम्रो एउटा ग्रुपमा पनि भन्थ्यो होइन।
हजुर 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 हजुर। 2 नम्बर 6 नम्बर।
लक्कीली म चाहिँ 2मा परेँ फेरि होइन।
ए
2मा परिसकेपछि मलाई डाउट पनि भएको थिएन।
हजुर हजुर।
अनि त्यसपछि र एउटा चाहिँ हामीले इन्टरभ्यू दिन जाँदाखेरि हामी सबैजनाले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के रहेछ भन्दाखेरि हामी चाहिँ यहाँदेखि त्यहाँसम्म अब हिँड्न पर्छ होइन।
हजुर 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 हजुर।
अनि हिँड्दाखेरि त्यहाँ चाहिँ तपाईँहरूको इन्टरभ्यू दिन जाने मान्छे हरास नहुने, एउटा स्मार्टनेस तरिकाले तपाईँको उहाँसम्म जाँदाखेरि उसले चाहिँ कसरी हिँडेको छ, कसरी घुमेको छ, उसले चाहिँ अवलोकन गरिरहेको हुन्छ।
हताश नहुने। हजुर हजुर। ए
र त्यहाँ गइसकेपछि अनि कुनै कुनै माइकहरू अब हामीले भन्ने, अनि माइकहरूमा चाहिँ त्यो माइक सिस्टम हुन्छ।
हजुर हजुर। माइकहरू सिस्टम हुन्छ त्यहाँ। हजुर
अनि कतिपयले चाहिँ त्यो माइकहरूबाट क्यार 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 आवाज गर्ने, आवाज आउने जस्तो हुन्छ।
हजुर
त्यो बेलामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। र विशेष गरी 5-6वटा काउन्टरहरू हुन्छ, 5-6वटा काउन्टरमा 5औँ नम्बरको पनि बोलिरहेको यसमा आइरहेको हुन्छ क्या।
हजुर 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 हजुर
त्यस बेलामा चाहिँ जुन हामीलाई इन्टरभ्यू ल्याउने व्यक्तिले चाहिँ भनेको कुरालाई चाहिँ विशेष ध्यान दिने।
हजुर हजुर।
अनि तिनीहरू चाहिँ सिसाभित्र भएको हुनाले हामीले चाहिँ तिनीहरू जब गरेर यो मुख प्याट प्याट पार्न लागेपछि अलि ध्यान दिएर सुन्ने।
ध्यान दिने। हजुर हजुर
अनि त्यसपछि तिनीहरूले सोधेको क्वेसनको जवाब चाहिँ
हजुर हजुर हजुर।
जति जान्ने छ दिने र नजानेको चाहिँ सरी भनेर भनेपछि एउटा इन्टरभ्यू फेसमा पनि जस्ट पास गर्न चाहिँ सजिलो हुने रहेछ भन्ने चाहिँ मेरो अनुभव भयो।
सरी भनेपछि फेरि रिभ्यू गरिदिन्छ। हजुर हजुर। ए हजुर
र जस मेरो इन्टरभ्यू सेलेक्ट भयो र म यहाँसम्म पनि आउन।
हजुर हजुर। ठिकै छ, यहाँसम्म आइपुग्नु भयो, धेरै धेरै बधाई।
हजुर,
अनि हजुरको जस्तो वर्क पर्मिट अफर लेटर आएको कति महिनापछि वर्क पर्मिट आयो भन्नुभयो?
मेरो 8 महिनापछि। हजुर, हो
8 महिनापछि आयो होइन? जस्तो हजुरको 8 महिनापछि वर्क पर्मिट आयो, त्यसपछि चाहिँ इन्टरभ्यूको लागि दिल्ली जानलाई चाहिँ इन्टरभ्यू डेट होइन, भिएफएस डेट पनि भनिन्छ यसलाई।
हो।
यो चाहिँ कति समयपछि आयो त हजुरको वर्क पर्मिट आइसकेपछि?
तपाईँको अराउन्ड 1 महिना जति वर्क पर्मिट आएको 1 महिनापछि चाहिँ मेरो
वर्क पर्मिट आएको एक महिनापछि? एक महिना, आमामा एकदम छिटो आएछ।
ए
मेरो स्वयमै एक वर्षपछि आएको हौ वर्क पर्मिट त आयो।
ओहो, जे होस् मेरो चाहिँ अराउन्ड 1 महिना, एक डेढ महिना बिचको पिरियडमा चाहिँ आइसकेको हो।
हजुर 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 हजुर। ठिकै छ। ल हजुर चाहिँ अब इन्टरभ्यू दिएको चाहिँ होइन, हजुरले इन्टरभ्यू दिनुभएको कति महिनापछि चाहिँ हजुरको यहाँ रोमानियामा चाहिँ फ्लाइट भयो त?
लगभग 11 महिनामा चाहिँ रोमानियामा फ्लाइट भयो। किन भन्दाखेरि त्यहाँ
ए टोटल प्रोसेस गरेको चाहिँ 11 महिनापछि चाहिँ यहाँ रोमानिया आइपुग्नु भयो।
हजुर, तर 1 महिना अगाडि आउन पनि सक्थेँ म, तर यो जुन हाम्रो भिसा लागिसकेपछि 3 महिनासम्म चाहिँ हामीहरू होल्ड गर्न पाइँदो रहेछ क्या।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ हाम्रो साथीहरूको सँगै दिएको साथीहरूले चाहिँ कोही चाहिँ चाँडो नै आउनुभयो भन्नासाथ, अनि हामी चाहिँ समथिङ 1 महिना पछि आयौँ।
हजुर हजुर हजुर।
साथीले होइन साथी यसो यसो जाउँ न त, अनि 1 महिनापछि के फरक परेर भनेर उहाँ साथीले भन्नुभयो।
ए हजुर हजुर
अनि त्यसपछि साथीको सल्लाह अनुसार 1 महिनापछि चाहिँ हामीहरू आएको छ।
ए हजुर, एक महिना पछि आउनुभयो। ए अनि सर हजुरले यो भन्न मिल्छ कि मिल्दैन, जस्तो कि हजुर अब रोमानिया आउनुभयो होइन, अब रोमानिया आउँदा चाहिँ हजुरले मेन पावरमा टोटल चाहिँ कति पे गर्नुभयो, कति बुझाउनु भयो रकम यसो दर्शकमा?
हजुर, तपाईँको भन्न चाहिँ नमिल्ने होइन, जे होस् भन्न चाहिँ मिल्छ।
हजुर,
7 लाखको सेरोफेरोमा चाहिँ मेरो ऊ भयो।
7 लाखको सेरोफेरोमा।
तर मैले चाहिँ प्रोसेस अब 1 वर्ष अगाडि गरेको थिएँ नि त, र त्यस बेला चाहिँ नन सेन्जेन भनेर घोषणा भएको थियो यो रोमानिया।
हजुर हजुर हजुर, अलिक कम लिएको थियो। हजुर हजुर हजुर
1 वर्ष अगाडि नन सेन्जेन भएको थियो।
हजुर हजुर, त्यति बेला अब
अनि त्यसपछि जे होस् मेरो साथको सेरोफेरो भेट्यो, संयोगले चाहिँ म पनि आउने अनि यहाँ चाहिँ सेन्जेन पनि हुने,
हजुर, ए यो चाहिँ एकदमै लकी हुनुभयो हजुर।
जे होस् म चाहिँ अलिकति लक्की, आफूलाई भाग्यमानी पनि ठान्छु।
अनि हजुर हजुर, अनि जस्तो हजुर अब दिल्ली एम्बेसी जानुभयो इन्टरभ्यूको लागि होइन, त्यहाँ चाहिँ अनि कस्तो सबै सम्पूर्ण यो लागेको कस्ट, लागेको रकम चाहिँ आफै बेहोर्नुभयो कि कस्तो, मेन पावरले तिर्दियो कि कस्तो के भयो यसमा?
होइन, त्यहाँ पनि हेर्नुहोस्, यो हाम्रो नेपाल एउटा जहिले भ्रष्टाचारबाट मुक्त हुँदैन तबसम्म हामीले चाहिँ तिर्न पर्दैन र दिन पर्दैन भन्ने चाहिँ कहिले पनि नसोच्दा हुन्छ।
हजुर हजुर हजुर, कहिले पनि छैन है, दुःख पाइरहनु पर्छ।
अनि जबसम्म हाम्रो नेपालको नेता नेतृत्वहरू परिवर्तन हुँदैन, व्यवस्था परिवर्तन हुँदैन, तबसम्म हामी जहाँ हो भ्रष्टाचारमा परिन्छ।
परिवर्तन हुँदैन। हजुर हजुर
यसमा चाहिँ ढुक्कै हुनुहोस्, म पनि ढुक्कै छु।
हजुर हजुर हजुर
किन भन्दाखेरि तपाईँको एउटा अब यहाँ चाहिँ एउटा सामान्य इन्डिया जानलाई भाडा चाहिँ तपाईँको 3000-3500 रुपियाँ भाडा हुन्छ भने चाहिँ अब 4700-4800 रुपियाँ तिर्न पर्ने।
हजुर।
अब भनेपछि तपाईँको एउटा चाहिँ के हो भन्दाखेरि
ए सबै यो दलाल दलाल भएर
अब यो चाहिँ अलिकति कमिसन जे भए पनि जहाँबाट आफूलाई चाहिँ स्वार्थ पुरा हुन्छ अनि जहाँबाट हुन्छ इन्कम ल्याउने र विदेशतिर लाग्छु भन्नेलाई चाहिँ यसको त पुरा रुखबाट पात टिपिरहेको छ होला भन्ने चाहिँ गरेर होइन, उसलाई चाहिँ जसले हो लखेटेको लखेटै छ के।
स्वार्थ पुरा हुन्छ। अँ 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 5 टिपिरहेको छ कि होला, त्यसले कसैले गर्ने लखेटेको लखेटै।
र नेपालीहरू विदेश नआएर पनि सुख छैन हेर्नु।
नआएर पनि सुख छैन देशमा, अब त्यस्तो केही आर्थिक छैन है, आर्थिक अवस्था।
अनि हजुर, अब आर्थिक कतिपय हाम्रा नेपालका बुद्धिजीवी भद्र भलाद्मीहरूको चाहिँ एउटा भनाइ के छ भन्दाखेरि नेपालमा खुरुखुरु 20-40 हजार कमाइरहेछ, अनि किन जान पर्यो विदेश, यहीँ गरे हुँदैन।
हजुर। अँ
अनि अब यसमा चाहिँ के हो भन्दाखेरि उहाँको चाहिँ कुनै कुनै भ्रष्टाचार सिस्टमबाट पनि आइरहेछ, नभए सरकारी सेवा सुविधाबाट पनि आइरहेछ, नभए स्यालेरीले त उहाँलाई पुग्दै पुग्दैन, तर जे होस् सेकेन्ड प्रोसेसबाट चाहिँ इन्कम आइरहेछ अनि उहाँलाई चाहिँ आइरहेछ त कुरा गर्न चाहिँ बहुत आनन्द छ क्या।
अँ अँ पुग्दै पुग्दैन। हजुर। सेकेन्ड। अँ त्यही त।
तर श्रमजीवी वर्गको लागि एकदम ल हेर्नुहोस्, एउटा युरोप र नेपालको म एउटा अलिकति भिन्नता छुट्याउँछु।
हजुर हजुर।
मैले चाहिँ युरो त्यसै भनेको रहेनछ कि जति न्युरो उति युरो भनेर भनेर भन्ने एउटा मैले चाहिँ एउटा थेगो भेटाएको थिएँ कि यो के रहेछ भन्दाखेरि युरोपमा आएपछि हामीले 8 घन्टा काम गर्छौँ, तर रफ्तार तपाईँ अब म अहिले भर्खरै ड्युटीबाट फर्किँदैछु, म चाहिँ उभिएको उभिए हो कि एकछिन बस्न पऱ्यो भने काम गरेर हात चलाएर बस्न पर्छ कि।
अँ जति युरो त्यति युरो हो यहाँको। हजुर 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 हजुर। हात चलाएर।
तर तपाईँको उहाँ नेपाल भनेपछि हाम्रो के छ के रहेछ त भन्दाखेरि बिहान गयो हाजिर लाग्यो, जानुभन्दा पहिला एउटा सामान्य लेबर काम गर्नेहरूको लागि हार्ड परिश्रम हुन्छ नि त, हार्डवर्क हुन्छ नि त उनीहरूको लागि।
अँ अँ हजुर हजुर, हार्ड वर्क हुन्छ हजुर।
तपाईँको जाना सायद त्यो मिस्त्रीले चाहिँ चुरोट खान सुरु गर्छ, सुई सुई, अनि सुर्ती मिच्न सुरु गर्छ होइन।
चुरोट।
त्यसपछि आनन्दले आनन्दले अनि त्यसपछि ओइ ओ यस्तो गरौँ उस्तो गरौँ, 1 घन्टा चाहिँ तपाईँको मैले पनि गरेको त्यो तपाईँको लेबर काम होइन, घर बनाउने काम।
हो, यो कुरा चाहिँ एकदम सही कुरा गर्नुभयो। अँ त्यसै। हजुर हजुर।
घर बनाउने काम मैले चाहिँ स्टार्टिङ फेजमा म बुटोलमा आउँदाखेरि मैले सुरु गरेको थिएँ।
हजुर हजुर।
गर्दाखेरि तपाईँको 1 घन्टासम्म उसको त्यो मसला पनि रेडी छैन कि,
अँ अँ आइ आएर हुइमा 1 घन्टा सक्यो।
जो कि तपाईँको त्यो 1 घन्टामा चाहिँ हामीले यहाँदेखि यहीँको कुरा गर्ने पनि यहाँदेखि ऊ त्यहाँसम्म चाहिँ यो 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 टाइल्सहरू छ नि यो चाहिँ बिछाइसक्छौँ अहिलेको यो परिप्रेक्ष्य भन्नुहुन्छ भने चाहिँ।
हजुर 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 हजुर। हो,
अनि हाम्रो चाहिँ जबसम्म सुर्ती मिचेर जबसम्म चुरोट खाएर काम गर्न छोड्ने बानी, अनि वर्क is वर्क, होइन।
छोड्ने बानी हट्दैन।
अनि हाम्रो चाहिँ एउटा हार्डवर्क गर्नुपर्छ अनि हामी नेपालमै गर्नुपर्छ र नेपालमा सरकारले पनि एउटा यस्तो वातावरण बनाइदिनु पर्यो कि तपाईँको जुन जुन परिश्रम गरिरहेको छ, घर बनाउने पसिना छुटाउने मान्छेहरूलाई चाहिँ 500 रुपियाँ तलब, जो अनि बसेर बसेर होइन भ्रष्टाचार गरी गरी खाइरहेको छ उसको चाहिँ ओ 25,000, 55,000, 40,000 भनेपछि यो के हो भन्दाखेरि यो चाहिँ अलिकति पढे लेखेकोले आफ्नो लागि चाहिँ तलब बनाइहाल्यो होइन, तर त्यो दुःख गर्ने कृषि हाम्रो पसिना बगाउनेहरूको लागि छैन त्यहाँ।
500 रुपियाँ तलब बसेर त्यही त। पसिना बगाउनेहरूको लागि चाहिँ छैन केही नीति नियम छैन छैन।
हेर्नुहोस्, त्यही भएको हुनाले जबसम्म पसिना बगाउने हाम्रो कृषक 90% कृषकमा निर्भर थियो।
कृषक कृषक
योभन्दा केही वर्ष अगाडि तपाईँको उत्पादनहरू हामीले अन्य देशलाई पनि बेच्थ्यौँ भनेर भन्ने सुनेको थिएँ म होइन। अब त्यो पहिला बेच्ने खाद्यान्न बेच्ने एक्सपोर्ट गर्ने नेपालले अहिले चाहिँ इम्पोर्ट गर्न परिरहेछ तपाईँको इन्डिया चाइनादेखि।
इम्पोर्ट गरिरहनु पर्छ इन्डिया चाइना।
भनेपछि हाम्रो देशलाई चाहिँ एउटा जुकाले चुसेको भनेर होइन, जुकाले चाहिँ रगत चुस्दा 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 अनि कतिपय त्यत्रो कम्पनीहरू पनि एक्टिभ भएको कम्पनीहरूलाई चाहिँ तहस नहस पारेर एउटा तपाईँको यस्तो अवस्थामा ल्याउनु भनेको बहुत लज्जास्पद कुरा हो।
जुकाले जुकाले तहस नहस पारेर त्यही त। लज्जास्पद हो। अब उहाँहरूले आफ्नो स्वार्थ पुरा गर्नुभयो क्या, उहाँहरूले त बाहिरबाट मगाउने बित्तिकै कमिसन खान पाउनु भयो होइन, नेपालमै उत्पादन भयो भने त कमिसन खाने कुरा भएन।
हो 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 हो, त्यही भएको हुनाले अब यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि जबसम्म अब हाम्रो नेपालीहरू चाहिँ विदेशतिर धाइराख्नु पर्ने कारण किन त भनेर भन्न पर्दाखेरि तपाईँको एउटा ल फिक्स स्यालेरी छ, ठिक छ, स्यालेरी 10,000 होस्, तर सामानको महँगी चाहिँ कति छ, एटलिस्ट 5,000ले 3,000ले खान पुग्ने हुन पर्यो त।
त्यही हजुर हजुर हजुर
अनि अब युरोप भनेर हामीलाई यहाँ अब जाने, अब हामी यहाँ युरोपमा छौँ, अब यहाँ चाहिँ हामी सरदर अब 3,000 3,500 रुपियाँ कमायौँ एटलिस्ट, यहाँ चाहिँ तपाईँको 400 रुपियाँले खान पुग्छ।
हजुर हजुर कमायो हजुर एटलिस्ट हजुर 400 रुपियाँ मजाले पुग्छ।
महिनामा 3,000 रुपियाँ कमायौँ, 400 रुपियाँले खान पुग्छ भनेपछि तपाईँको 2,600 रुपियाँ बचत भयो कि भएन?
हजुर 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 बचत भयो।
हो, त्यो चाहिँ तपाईँले केसमा लगानी गर्नुहुन्छ, कतिसम्म बचत गर्नुहुन्छ भन्ने कुरो तपाईँको ल ठिक छ, जति फलेर खाए पनि 800 रुपियाँले त तपाईँलाई पुग्यो नि।
हजुर हजुर पुग्यो मजाले।
तर नेपालमा चाहिँ हाम्रो जुन श्रमजीवी वर्गहरूको लागि 500 रुपियाँ कमाउने अनि 500 रुपियाँ कमाउनेमा ल तपाईँले हेर्नुहोस्, मेरै हकमा भन्नुहुन्छ भने मैले नेपालमा तपाईँको एउटा 25-30 हजार समथिङको मेरो जब थियो अनि अब पछिल्लो हकमा सुरुमा चाहिँ त्यही 15,000 समथिङ थियो।
श्रमजीवी वर्गको लागि 500। हजुर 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 हो हजुर
15,000 हुँदाखेरि तपाईँको अब 500 रुपियाँ दिनको स्यालेरी आउने, त्यसैमा 500 रुपियाँ चाहिँ एउटा बियरलाई 500 रुपियाँ तिर्न पर्ने, अनि त्यसपछि खाना खर्च, चामल दाल तरकारीहरू चाहिँ कहाँबाट किन्ने?
हजुर हजुर
अनि आफ्नो लागि त भयो, फेरि छोरा छोरी तपाईँको सबैको लागि छ नि त, आमा बुवा होइन।
परिवारको लागि हजुर हजुर।
अनि यहाँ चाहिँ एभ्री स्टेप सबैजना एउटा परिवारको सबैको जागिर जब हुन्छ, सबैले कमाइरहेको हुन्छ भनेपछि हाम्रो नेपालमा एउटा एकजनाले दुईजनाले कमाएर हो धेरैजनाले बसेर खाने भइरहेको हुन्छ भनेपछि तपाईँको नेपालमा जबसम्म अर्थव्यवस्था परिवर्तन हुँदैन र हाम्रो यो पुराना हाम्रो नेता नेतृत्वहरूले पनि आफ्नो पद त्याग नगर्दासम्म र एउटा नयाँ नेतृत्वहरू नआउँदासम्म र देशको नियम र संविधानलाई चाहिँ यो होइन कि हाम्रो देशमा चाहिँ कस्तो देखासिकी छ भन्दाखेरि इन्डिया चाइना भए त अझ ऊ हुन्थ्यो।
जब यहाँ एकजना कमाउने धेरैजना बसेर खाने भएर पनि हजुर पद त्याग्दैन नगर्दासम्म अब यस्तै गर्छ। नयाँ नयाँ नेताहरू नआउन्जेलसम्म। हजुर
तपाईँको इन्डियामा उत्तर प्रदेश महाप्रदेश के प्रदेश, सेम नेपालमा पनि उत्तर प्रदेश महाप्रदेश के प्रदेश, तपाईँको टुक्रा टुक्रा बाँड्या छ।
चाइना त विकास हुन्थ्यो। हो परदेश परदेश भइरहेको।
अनि त्यसपछि उहाँ जे छ सिस्टम नेपाल पनि त्यही गरेको छ। अब के अरे राम्रो कुरालाई चाहिँ फोकस गर्ने होइन। अब हाम्रो सिमानाहरू हेर्नुहोस्, सिमानाहरूमा उता बेचिरहेछ लिम्पियाधुरा कालापानी, उतातिर चाहिँ मिचिरहेछ, तर जाँदै पुरा हजुर नमस्कार, मलाई प्रधानमन्त्रीको पद चाहियो, मलाई राष्ट्रपतिको पद चाहियो अनि भनेर हाम्रो नेता नेतृत्वहरूलाई चाहिँ यो आशीर्वाद नलिँदासम्म अनि सुक्कै छैन।
हजुर हजुर त्यसरी
त्यही भएको
किडनी फेरि फेरि प्रधानमन्त्री भएका छन्।
हो, त्यही भएको हुनाले हामीले चाहिँ एउटा के हो भन्दाखेरि हामी चाहिँ एउटा नेपाल चाहिँ तपाईँको एउटा विश्वयुद्धमा पनि समावेश नभएको एउटा शान्तिपूर्ण नेपाल, बुद्ध जन्मेको देश र सगरमाथा एउटा प्राकृतिक रूपमा अग्लो सगरमाथा भएको देशलाई चाहिँ हामीले यसरी संरक्षित गरौँ।
हजुर
तपाईँको जसरी हुन्छ त्यहाँको चाहिँ तपाईँको एउटा राम्रो व्यवस्था परिवर्तन गरेर अनि हाम्रो नेपालीहरूलाई चाहिँ विदेश आउनबाट रोक्न म हाम्रो नेपाल सरकारलाई चाहिँ गम्भीर अनुरोध गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु।
एकदमै राम्रो राम्रो कुरा गर्नुभयो होइन, हजुरलाई धेरै धन्यवाद। र हजुर जस्तो रोमानिया आइपुग्नु भयो होइन, अनि रोमानिया आइपुग्नु भयो त यहाँ हजुरको चाहिँ कस्तो के काममा आउनुभयो त? यो अहिलेसम्म मैले सोधेको छुइनँ नि, के काममा, कम्पनीको नाम भन्नु मिल्छ मिल्दैन?
अब तपाईँको यस्तो, अब यसमा पनि फेरि कुरो त्यही नै छ।
हजुर हजुर
नेपालबाट आउँदाखेरि है सबैजना सचेत हुन आवश्यक।
हजुर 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 हजुर
नेपालबाट आउँदाखेरि तपाईँको केमा जाने? म त ड्राइभर स्केलको मान्छे होइन, म चाहिँ एज अ बाउन्सर टाइपको पनि थिएँ।
हजुर ए
म मलेसियामा म सेक्युरिटी गार्डसँग मेरो एक्सपिरियन्स थियो, अनुभव थियो।
हजुर हजुर
अनि म चाहिँ नेपालमा एउटा बाउन्सर को रूपमा चाहिँ मैले काम गरेको थिएँ। जस क्यास कसिनोमा चाहिँ काम गर्दाखेरि इन्डियन सेलिब्रिटीहरूसँग एउटा राम्रो होइन स्कटिङ गरेर टक्क एउटा एक्सपिरियन्स थियो।
हजुर हजुर
गर्दै जाँदाखेरि मलाई चाहिँ एउटा बिचमा झ्याप कोरोना आइदियो नि, कोरोनाले चाहिँ मलाई अलिकति जीवन परिमार्जन कसरी गरिदियो भन्दाखेरि जीवन बिताउनको लागि, चलाउनको लागि चाहिँ मैले धन्न एउटा लाइट लाइसेन्स निकालेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि ड्राइभर गरेर अनि मैले चाहिँ ड्राइभरलाई चाहिँ फोकस गरेर म ड्राइभर भिसामा भनेर म चाहिँ म्यान पावरमा एप्लाई गरेको।
हजुर हजुर
तिमी ड्राइभर भिसामा हो? हो सर, ल ठिक छ, म यही भिडियो सिडियो पठाऊ यताउता होइन एभ्रिथिङ भनेर ल्याइयो। त्यसपछि अब भिडियो त बनाइयो, पठाइयो। अनि उहाँ गएपछि फेरि जे काम पनि गर्नुपर्छ है अनि भनेर भन्ने पनि होइन, लाइसेन्स भएको मान्छेलाई एउटा भन्ने कुरो आयो।
ड्राइभर मान्छेलाई लाइसेन्स भएको मान्छे
अनि त्यसपछि र एउटा के रहेछ भन्दाखेरि जसरी भए पनि युरोप छिर्न पर्छ भन्ने चाहिँ एउटा कन्सेप्ट थियो मेरो।
कन्सेप्ट राखेर
अनि मेरो चाहिँ 5-7 वर्ष त्यसै लस पनि भएको थियो।
वेस्ट गयो होइन, यताउता गर्दा
अनि त्यसपछि आएको त ड्राइभर त के, ड्राइभरको हेल्पर नेपालको भाषा अनुसार खलासी भए पनि यसो दिएको भए त कति राम्रो हुन्थ्यो होइन।
खले
यहाँ त आएर सिधै अब नेपालमा झाडु लाउने, यहाँ चाहिँ मथुरा मथुरा होइन, मथुरा एभ्रिडे मथुरा मथुरा।
मथुरा भन्छ, मथुरा। हजुर हजुर
अनि त्यसपछि अनि तपाईँको होइन त्यो चाहिँ एउटा उसमा गरेँ मैले, तपाईँको कार बनाउने ठाउँ थियो, कार फ्याक्ट्री होइन, त्यो चाहिँ रिपेयरिङ
हजुर त्यो केमा गर्नुभयो त? के वेयरहाउसभित्र कि बाहिर? ए कार फ्याक्ट्री, ए कार रिपेयरिङ, हजुर ग्यारेज, ग्यारेज हजुर
ग्यारेजमा राम्रोसँग मथुर गर्यो।
हजुर
त्यसपछि अनि अलिकति अनुभव मथुरमा चाहिँ अब नेपालमा नगरेको, नेपालमा मैले चाहिँ एउटा राम्रो पोजिसनमा पनि उठेँ, एउटा सुपरभाइजर भएर तपाईँको हाम्रो नेपालको एउटा साइल्यान्ड होटेल तिना वाटर पार्कमा एउटा राम्रो
राम्रो पोजिसनमा काम गर्नुभएको।
जे होस् पोजिसनमा जे होस् 17-18 जनालाई चाहिँ ह्यान्डल गरेर पनि म बसेको मान्छे।
हजुर
उहाँबाट यहाँ आउँदाखेरि अब झाडु पोछातिर लाग्यो होइन। अनि अब ड्राइभर मान्छेलाई त्यसपछि अब पुगेन होइन छैन भन्न पनि नमिल्ने होइन, किन भन्दाखेरि अब जस अब 7 लाख 8 लाख रुपियाँ लगानी लाएर आएको छ, त्यसै पनि आफ्नो पैसा नै लोन ऋणमा होइन।
ड्राइभर मान्छेलाई हो, हजुर नमिल्ने अब नयाँ देश नयाँ ठाउँमा लगानी लगाएर आएको छ, लोन ऋणमा बाध्यता।
अनि त्यसपछि बाध्यता हो क्या हामी नेपालीलाई।
नयाँ नयाँ आउँदा भाषाको चाहिँ कतिको समस्या भयो त हजुरलाई? यहाँको भाषा कतिको सजिलो रहेछ?
भाषा त तपाईँको अब बहुत गाह्रो, बहुत गाह्रो, मथुरा मथुरा भनेर भन्ने, अनि आइकन अब नबुझिकन टल्ला परेर यसरी हेर्दाखेरि अनि त्यसपछि ओइ मथुरा मथुरा भनेर भन्ने, के मथुरा भनेर भनेको, अनि त्यसपछि झाडु लिएर हातमा थमाइदियो, त्यसपछि ए मथुरा चाहिँ यसो रहेछ है भनेर भन्ने कुरो बुझेको मैले होइन।
बहुत गाह्रो भयो। हजुर
अनि त्यहाँ चाहिँ मथुरा उ गरेँ। अनि हाम्रो कम्पनी चाहिँ एउटा तपाईँको कस्तो भन्दाखेरि चारवटा समथिङ 4-5वटा मिनी मार्केट छ रहेछ होइन।
हजुर
बल्ल अहिले चाहिँ बुझ्दै जाँदा गर्दाखेरि अनि वेयर हाउस, गोदाम अनि बनाउने म्यानुफ्याक्चरिङ सबै चाहिँ भएको हुनाले रहेछ होइन।
अहिले कार्य हजुर हजुर ए हजुर हजुर
अनि त्यसपछि जस कम्पनीले चाहिँ अहिले मलाई थोरै टाइममा भए पनि मैले चाहिँ त्यहाँ मथुरा गरेको एउटा काम र अलिकति मेरो हामी सबैको साथी मध्येमा चाहिँ मलाई त्यहाँबाट अलिकति उच्च उसमा लग्दाखेरि वायर हाउसमा जान पर्यो।
हजुर
वायर हाउसमा गरेर त्यहाँको सबै थाहा पाइसकेपछि, जानकारी गरिसकेपछि अहिले चाहिँ मलाई मिनी मार्केटमा म काम गर्छु।
हजुर। मिनी मार्केटमा।
र मिनी मार्केटमा काम गर्दाखेरि अहिले चाहिँ मलाई राम्रो भइरहेछ।
हजुर हजुर।
जे होस् मलाई चाहिँ म खुसी छु।
ठिकै छ।
जे होस् अलिअलि
खाना बस्न स्यालेरीहरू चित्त बुझ्दैछ? हजुर
खाना बस्न स्यालेरीहरू चाहिँ चित्त बुझ्दैछ। खाना बस्न चाहिँ कम्पनीकै हो,
हजुर हजुर।
स्यालेरी पनि ठिक ठिकै छ। जे होस् म चाहिँ नेपालमा जे होस् हामी नेपालीहरूले चाहिँ नेपालमा प्राइम मिनिस्टर प्रेसिडेन्टको स्यालेरी र हाम्रो चाहिँ यहाँको स्यालेरी लगभग उस्तो उस्तै टाइपको पर्न जाँदो रहेछ।
सेटिस स्यालेरी। हजुर। ए हजुर
अनि तर नेपालमा चाहिँ स्यालेरी मात्रै, प्रेसिडेन्ट प्राइम मिनिस्टरको स्यालेरी मात्रै भइदिएको भए त केही थिएन, तर त्योभन्दा अलि बाह्य स्यालेरी फेरि अलि धेरै बढी हुनाले चाहिँ हाम्रो देश कङ्गाल भएको हो, गरिब भएको हो।
हजुर। बढी हुन्छ। ए
तर प्राकृतिकले भरिपूर्ण हाम्रो देश नेपाल सधैँभरि सम्झिन्छु, गर्व छ मलाई नेपाली हुनुमा। तर अलिकति व्यवस्था परिवर्तन नभएको हुनाले चाहिँ अलिकति चाहिँ दुखी।
व्यवस्था परिवर्तन भए चाहिँ अझै धेरै राम्रो हुन्थ्यो। अनि हजुरको एउटा कुरा भनिदिनुहोस् न, जस्तो कि हजुरको अब हप्तामा कति दिन ड्युटी गर्नुपर्छ र एक दिनमा चाहिँ कति घन्टा ड्युटी गर्नुपर्छ त, यो सम्बन्धी पनि भनिदिनुहोस् न।
तपाईँको खास नियमअनुसार चाहिँ अब युरोपकै नियमअनुसार 8 घन्टा ड्युटी र विकली 5 डेज भनेर भन्ने छ।
हजुर
तर त्यसैमा चाहिँ मेरो पनि त्यही नै हो। तर अहिले चाहिँ म प्रतिदिन 10 घन्टा ड्युटी गरेको हुन्छु।
हजुर हजुर।
8 घन्टा मेरो चाहिँ ड्युटी टाइम अनि 2 घन्टा चाहिँ मेरो ओटीको रूपमा ओभर टाइम।
ए हजुर हजुर
र आज चाहिँ सटरडे, सुखद शनिबार, सबैजनालाई एकदम सम्झिन चाहन्छु।
हजुर हजुर हजुर। शनिबार।
नेपालमा पनि छुट्टी छ र आज चाहिँ संयोगले तपाईँसँग पनि भेट भयो, एकदम खुसी छु।
हजुर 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 हजुर
र तपाईँको शनिबार चाहिँ छुट्टी भए पनि यो गरेको चाहिँ परिश्रम मिल्छ।
हजुर हजुर हजुर।
अब शनिबार चाहिँ म बिहान 8 बजीदेखि दिउँसो 2 बजीसम्म गर्छु।
शनिबार चाहिँ कति घन्टा गर्नुहुन्छ? ए हजुर
जस शनिबार 5-6 घन्टा ड्युटी गरे पनि नेपालमा कन्भर्ट गर्दाखेरि 3000, 3500, 4000को एभरेज चाहिँ यसो भेट्दो रहेछ।
हजुर हजुर। ए ए हजुर। ए हजुर हजुर।
मलाई चाहिँ त्यसैमा खुसी लाग्छ। किन भन्दाखेरि जुन बेला म नेपालमा हुँदाखेरि 500 रुपियाँ दिनभरि 12 घन्टा गरेर 500 कमाउँथेँ र अहिले चाहिँ एउटा यो 6-7 घन्टा भनौँ न 5-6 घन्टा गरेर 3000, 3500, 4000को एभरेजमा चाहिँ मेरो राम्रो इन्कम हुन्छ भनेपछि मैले चाहिँ यहाँ आएर जस म चाहिँ खुसी नै छु।
अँ 5-6 घन्टा काम।
परिश्रम त हामीले गर्नुपर्छ, भगवान्ले दिएको हाम्रो हात खुट्टाहरूलाई होइन युटिलाइज गर्नै पर्यो।
हजुर हजुर।
अनि
ल अन्तमा एउटा कुरा भनिदिनु न त, जस्तो कि अब यहाँ रोमानिया आउने चाहिँ अझै नयाँ नयाँ साथीहरू धेरै हुनुहुन्छ है, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त? उहाँ चाहिँ कसरी आउने, के कुरामा ध्यान दिने होइन, कतिसम्म दिँदा चाहिँ ठिक हुन्छ, यसो अब आउने साथीहरूलाई भनिदिनुहोस् न।
सम्पूर्णलाई फेरि पनि धन्यवाद। अनि तपाईँले चाहिँ मेरो जे होस् आफ्नो जिज्ञासाहरू मेटाउने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, जिज्ञासाहरू। हजुर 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 स्वागत छ।
र यहाँसम्म आउनुको लागि जति स्ट्रगल गर्न पर्यो, अब जति नेपालमा चाहिँ हुन्छ नि हामीहरूको एउटा होइन, हामी विदेश जानै पर्छ, विदेश गएपछि बल्ल हाम्रो चाहिँ केही न केही परिवर्तन हुन्छ, नतरी यहाँ चाहिँ त्यसरी ऊ हुँदैन भनेर चाहिँ हामी छटपटमा छटपटमा अब म्यान पावरहरू नबुझेर होइन तपाईँको छिटै गइहाल्ने, लगाइहाल्ने, पासपोर्ट दिएपछि काम बनिहाल्यो भनेर भन्ने सोच्ने चाहिँ यो चाहिँ बन्द गर्नुहोस्।
केही न केही हुन्छ। हजुर।
सबभन्दा पहिला तपाईँले चाहिँ कुन मान्छे अनि कुन म्यान पावर एउटा दर्ता नेपालमा चाहिँ दर्ता भएको छ कि छैन र त्यो म्यान पावरले चाहिँ कति पठाइरहेको छ मान्छेहरू, र अहिले चाहिँ सामाजिक सञ्जालहरू चाहिँ बिगबिगी ती छ्यापछ्याप्ती भएको हुनाले तपाईँ चाहिँ कुन देशमा जान चाहनुहुन्छ त्यो देशको, जस्तै रोमानिया आउनुहुन्छ भने रोमानिया ग्रुप, अरू देश अमेरिका जानुहुन्छ भने अमेरिका ग्रुप आदि इत्यादि जे होस् त्यहाँ चाहिँ गएर जोइन हुनुहोस्।
कुन म्यान पावर?
अनि त्यसपछि साथीहरूसँग सोध्नुहोस् अनि कति भइरहेछ, के भइरहेछ, अनि कुन म्यान पावर राम्रो आदि इत्यादि सबै बुझेर एप्लाई गर्नुहोस् होइन।
हजुर।
अनि त्यसपछि कतिपय चाहिँ अहिले जस्तै रोमानियामा केही चाहिँ हाम्रो युरोपियन नियमहरू चाहिँ परिमार्जन गर्न लागेको हुनाले केही समयको लागि बन्द भएको छ भन्ने सुनेको छु मैले।
हजुर।
अब त्यस्तोहरू चाहिँ ध्यान दिनुहोस्। अनि म्यान पावरले त जे पनि भन्छ, म्यान पावर चाहिँ गएपछि तपाईँको आउनुहोस्, अफर लेटर आयो, वर्क पर्मिट आयो, पैसा दिनुहोस्, यताउता भन्ने भन्छ, दलबहादुरहरूले भन्छ, त्यसको पछाडि नलाग्नुहोस्। यथेष्ट बुझेर चाहिँ यदि तपाईँ विदेशमा आउन चाहनुहुन्छ भने त्यसरी आउनुहोला। तर म चाहिँ अब भन्छु सम्भवतः अब नआउनुहोस् भनेर भन्छु, अब नआउनुहोस् भनेर पनि कसरी भन्ने, अब म आफै स्वयं आइरहेको छु भनेपछि भन्दा चाहिँ सजिलो हुन्छ।
स्वयं आइरहेको छु।
तर जे होस् विदेश आएपछि अलिकति इन्कमको स्रोत हुन्छ अब, तर पैसा भए पनि हामीसँग परिवार साथी सङ्गीहरू चाहिँ त्यसरी हुँदैन। अब यसमा चाहिँ अलिकति हुन्छ होइन। अनि नेपालमा बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब दसैँ तिहार गइसक्यो, तर दसैँ तिहार छठ पर्वको ढिलै भए पनि शुभकामना। अनि जे होस् राम्रोसँग बस्नुहोस् खुसीका साथ, र तपाईँको दिन साँझ सबै एकदम सुखमयका साथ बितोस्। धेरै धेरै धन्यवाद। अनि तपाईँले मलाई दुई शब्द राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले अब केही शब्दहरू राखिदिनु भयो है, किनभने यस्तो अवसर चाहिँ मैले पहिले पनि पाएको थिएँ, तर उहाँहरूले चाहिँ इन्टरभ्यू दिनु मान्नु भएन क्या, किनभने कतिपय साथीहरूले सोध्नुहुन्छ तपाईँ खालि एक्लै भिडियो बनाउनुहुन्छ, यस्तो साथीभाइहरूसँग पनि मिलेर होइन उहाँसँग पनि केही प्रतिक्रिया लिएर चाहिँ एउटा भिडियो बनाउनुहोस् भन्नुहुन्थ्यो।
हस्,
त्यो चाहना चाहिँ आज हजुरले पुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद होइन। र
धेरै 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 धन्यवाद तपाईँलाई पनि। र
आगामी दिनहरूमा पनि भेटघाट रहिरहोस्।
हजुर हस्, धन्यवाद। Thank you, thank you, thank you very much.
ल उहाँ क्यामेराम्यानमा चाहिँ आज कमल सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।